हर्क साम्पाङ रिभोल्युसन तपाईँ चाहिँ ईन्डियान भुपु पनि हामी चुप लाएर बस्ने चाहिँ छैनौँ, होइन त? हामी सबैजना याद गर्नु, अब जनता सत्य।
हर्क साम्पाङले पैसा बाँडी बाँडी श्रमदान गराएको भनेर त्यो प्रुफ भयो, सत्य भयो, देखिरहेछ नि, जनताले देखिरहेछ, उहाँले पनि बुझिरहेछ होला। तर वास्तविकताभन्दा टाढो भएर चाहिँ किन त्यसरी गर्ने?
पनि काम नगर्नु होला। एकदम तपाईँलाई वार्निङ हो र तपाईँलाई एकदम यो सजेसन होइन, तपाईँलाई वार्निङ हो यो भन्न चाहन्छु म। Thank you.
रुख चाहिँ बिल्कुलै काटेको छैन, एउटा मानवताको हैसियतले एउटा हामी धर्म नछाडिकन भन्न सक्छौँ। आइन्दा यो खालको
अब चाहिँ लाग्नुहुन्छ उहाँहरू, यसरी चाहिँ स्टार्ट भइसकेको छ। जय नेपाल, जय नेपाल। मिल मिल मिल।
धन्यवाद आदरणीय दाजु ललित कुमार गुरुङज्यू, आदरणीय नगर प्रमुख सम्पूर्ण दाता मिडियाका साथीहरू, मा सम्पूर्णमा आज पनि हाम्रो के अरे यो सहयोग दिने क्रम जारी छ। यहाँहरूले पनि केही कुराहरू आइसकेको छ, भनिसक्नु भएको छ, कोकाको पानी आइसकेको छ, तर तपाईँहरूले अहिले के अरे सहयोग त लिइरहनु भएको रहेछ भन्ने कुराहरू म अलिकति स्पष्ट बनाउन यहाँहरूप्रति चाहन्छु। हामीले कोका भाग 2को पाइप कम्प्लिट भइसकेको यहाँहरू सब सर्वविदित थाहा छ र त्यसको पुरा कन्क्लुजन हामीले हिसाब किताब नसुनाएको कारणले गर्दा यहाँहरू दुविधामा रहनु स्वाभाविक हो र हजुरहरूले प्रश्न गर्नु स्वाभाविक हो। यो चाहिँ हामीले आउने कमिङ मन्डे, आज शनिबार, आइतबार, सोमबार हामीले यसको बारेमा कम्प्लिटली चाहिँदैन, कम्प्लिट हामी त्यो हिसाब सार्वजनिक गर्नेछौँ।
यहाँबाट बोल्नु अलिक कि चाहिँदैन?
र यहाँहरूलाई यो अहिले उठाइरहेको सहयोग चाहिँ अब हामीले त्यो पाइपहरूलाई मेन्टेन गर्नको लागि हामीले टोचनहरू लुगा त्यहाँ थप्नुपर्नेछ, त्यो टोचन लगाएको ठाउँमा हामीले पिलरहरू उठाउनु पर्नेछ। यो संरक्षणको लागि हामीले कलेक्सन उठाइरहेका छौँ। यहाँहरूप्रति अनर्थ नलिनु होला। तर पनि यसको पनि हिसाब किताब जसरी चाहिँ पहिला हुन्छ त्यसरी हुन्छ, यसको रेकर्ड छ। तपाईँहरूलाई तिन ठाउँमा हाम्रो रेकर्ड हुन्छ, त्यो तिन ठाउँको रेकर्ड हामीले सार्वजनिक गर्छौँ। तपाईँहरूले कुनै पनि समय कुनै पनि टाइम तपाईँहरू बाहिर रहने दाताज्यूहरूले पनि आफ्नो मान्छे नेपालमा रहेको मान्छेलाई सोध्नु सक्नुहुन्छ, आएर चेक गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई 24 घन्टा हाम्रो चाहिँ अफिस, हाम्रो चाहिँ खाता खुल्ला छ। यसमा हजुर यो प्रति हजुर दुई मत नहुनु होला। र त्यस कारणले गर्दाखेरि म सरासर आज श्रमदानको दिन हो, त्यस कारणले सरासर म वाचन गर्न लागिरहेछु। समय हतार छ र आज धरान 19बाट हुनुहुन्छ उत्तर सिंह राई, हाम्रो आदरणीय दाजु वीरेन्द्र चोक निवासी हुनुहुन्छ यहाँ 19मा। उहाँले हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूको क्याम्पेनमा धेरै क्याम्पेनहरू भइरहँदाखेरि धेरै ठाउँमा उहाँहरूको सहयोग साथ सपोर्ट मिलिरहेको छ। आज तपाईँहरूकै साथ सपोर्ट सहयोग मिलेकै कारण हामी सफल भएका छौँ। यहाँहरूप्रति यो भन्न चाहन्छु। र यहाँ हाम्रो दाजुले हामीलाई 17,000 रुपियाँ कोका भाग 2को लागि सहयोग गर्नुभएको छ। म यो दाजुलाई दिन चाहन्छु। र दाजु पैसा पनि माग्नु पो पऱ्यो। अब यसै गरी होइन बिर्स्यो भने त खतम हुन्छ नि त, त्यो तिर्नु पनि साह्रो छ, पेन्सन फेरि यता कोरियन बाँड्नु यता खतम भयो। त्यस कारणले गर्दा धेरै गफ गरिनँ म यहाँप्रति। अब बाँकी हाम्रो गुम्बा बन्दैछ, त्यो गुम्बाको लागि हाम्रो सन्देश घटकजी हुनुहुन्छ। हाम्रो मिना सिंह बहिनीले बुद्धको मूर्ति, त्यो मैले गुम्बा भनेको सरी बुद्धको मूर्ति, त्यस कारणले त्यो चाहिँ हाम्रो सिंहक बहिनीले भन्नुहुन्छ।
होइन, ठिकै छ।
बाँकी अब हजुरको टाइम।
सेवाहरू नमस्कार, गुड मर्निङ। हतार हतार छ, दाजुहरूले आफ्नो आफ्नो डिपार्टको कुरा गर्नुभयो, खानेपानीको, सुम्निमा पार गाउँको, र अर्को पनि अभियान चलिरहेछ मेयर हर्क साम्पाङको भगवान् बुद्धको प्रतिमा बनाउने धरान 18मा। सबैलाई थाहा भइसकेको छ, अब कतिपयलाई थाहा छैन भने बिस्तारै थाहा हुँदै गइहाल्छ। म सरस्वती पढेँ, ढिलो हुन्छ आज श्रमदान भएकोले गर्दा। बुद्ध भगवान् प्रतिमा निर्माण सहयोगी दाताहरू हुनुहुन्छ बागमती सिन्धुपाल्चोक निसङ्खु पाखर गाउँपालिका वार्ड नम्बर 2 निवासी स्वर्गीय बाजे कर्म घ्यान्छन लामाज्यूको स्मृतिमा नातिनी सपना लामाको तर्फबाट चाहिँ सहयोग 50,000 प्राप्त भएको छ।
बाजे घ्यानचेन लामाको चाहिँ धेरै पहिला नै स्वर्गारोहण भइसकेको रहेछ।
मन्दिर झर्ने बाटोको त्यो जग्गामा कहाँ पुलको
स्वर्गीय बाजेको स्मृतिमा नातिनी सपना लामा, बाजेको आत्मालाई सदा शान्ति मिलोस्। यो सहयोग चाहिँ के अरे प्रतिमा निर्माणका संयोजक सत्य घले भाइलाई म दिन चाहन्छु।
ताली
यो रसिद पनि लिएँ मैले, सपना लामाको रसिद म भाइ चाहिँ पठाइदिन्छु।
अझै बढ्दै आओस् सहयोग, सधैँ कामना छ।
ल अब कुरालाई नलम्ब्याउ, भाइले के भन्ने हो कि त?
धन्यवाद उहाँलाई। उहाँ सिन्धुपाल्चोकबाट हाम्रो सपना लामाज्यूलाई धेरै धन्यवाद। उहाँले आफ्नो स्वर्गीय बाजे कर्म ज्ञानचन्द लामाज्यूको नाममा यसरी हामीलाई पठाइदिनु भएको छ र निरन्तर आइरहेछ काम।
कर्म घ्यानचेन लामा,
अब माथि श्रम संस्कृति पार्कको स्तम्भको चाँडै ओपनिङ हुँदैछ, रोजन सरले त्यहाँ काम गरिराख्नु भएको छ। त्यहाँ लगत्तै अब यो हप्तामा यो यसरी सहयोग अब प्रतिदिन आयो भने पक्कै पनि हाम्रो काम अब यो हप्तादेखि सुरु गर्ने मलाई लागिरहेछ र पक्कै पनि हुने नै छ। सम्पूर्णलाई यसै गरी सहयोग गर्दै हुनुहुन्छ भने यहाँ हामी भेट्न सक्छौँ हरेक मर्निङ।
हामी अरू ए साथी ए के अरे ए कता पैसा
Thank you सबैलाई। यो चाहिँ मैले बिना दिँदा दिएँ तपाईँले।
यो चाहिँ सपना लामाको 50,000 सहयोग गर्नुभएको छ। सबैजनाले छिटो छिटो सहयोग गरिदिनु भयो भने प्रतिमा पनि चाँडै बन्छ। सम्पूर्णमा अपिल पनि गर्दछौँ। धन्यवाद।
अब यसै गरी पालो नगर प्रमुखज्यूको यहाँ दाताज्यूहरूलाई खदा लगाएर
नमस्कार हजुर, नमस्ते, नमस्कार। लु के अरे खोइ के भन्ने, अब भन्नुपर्ने कि? ल नमस्कार, लु ल्याउनु, लु ल्याउनु, ल दाइबाट सुरु धन्यवाद।
ए बहिनी, ए यता म पछाडि बसिराख्नु भयो।
के अरे ल यता आउनु, यता तपाईँ पनि हो, यता यता आउनु, यता जानु न, किन लजाइरहेको, यहाँ जानु त। के अरे धेरै भन्नुपर्ने कुरा केही पनि छैन होइन, बुझ्नुपर्ने कुराहरू मात्रै छ, त्यो छ। त्यसले गर्दाखेरि अब धेरै मैले बोल्न चाहिनँ। हामी आज अलिक फरक खालको श्रमदानमा जाँदैछौँ। अब पाइप तान्ने श्रमदान सकिगयो, अब हामी ढुङ्गाहरू बोक्ने, बाटोहरू बनाउने, ड्रेनहरू बनाउने, पार्कहरू बनाउने भन्ने कुरामा फेरि अब हामी लाग्छौँ, केही समय त्यसमा लाग्छौँ। र सबैलाई धन्यवाद दिन चाहन्छु। यो के अरे सुम्निमा पारवाङको प्रतिमाको लागि सहयोग गर्नुभएको छ, पानीको लागि सहयोग गरिराख्नु भएको छ। हाम्रो अभियान चलेको चलेकै गर्छ, यो रोकिँदैन है। प्रत्येक हप्ता प्रत्येक दिन हामी चलिरहन्छौँ। र सबैलाई म भन्न चाहन्छु, अब तपाईँहरू अझै सघन तरिकाले, अझै तपाईँको व्यवस्थित तरिकाले जोडिनुपर्छ। हर्क साम्पाङ रेभोल्युसन भन्ने टिम हामी बनाउँदैछौँ। अब म धरान बाहिर पनि आउँदैछु थुप्रै ठाउँमा। अब धरानमा हाम्रो त छँदै नै छ यो टिम, अझै व्यवस्थित गर्दै जाँदैछौँ र देशैभरि हामी चाहिँ नि विकासको लहर ल्याउँछौँ। अब है, निर्माण र उत्पादनको लहर ल्याउँछौँ। हाम्रो पहिलो प्राथमिकता माटो छुने नै हुन्छ, ढुङ्गा र माटोमै देख्छौँ हामी हाम्रो देशलाई। र हामी सबै मिलेर देश बनाउने अभियान हो यो। बुद्धको मूर्ति पनि बनाउने भन्ने कुरामा सहयोग आएको छ होइन, तीन खालको सहयोग आइरहेको छ। जति तपाईँको चाहिँ नि हामी होइन जुट्छौँ उति विकास हुन्छ। धेरै विकास गर्नु छ भने धेरै जुट्नुपर्छ, त्यो चिज हो। र यसरी हामीले चाहिँ नि अब काम गरिरहेछौँ र सबैलाई धन्यवाद दिन चाहन्छु त्यो अर्थमा। र आज पनि हाम्रो श्रमदान छ पर बुढोसुवापरतिरको झोलुङ्गे पुल, त्यहाँनिर च्यानलिङ गर्नुपर्नेदेखि लिएर त्यहाँनिर तटबन्धन गर्नुपर्नेदेखि लिएर त्यहाँदेखि यतापट्टिको तपाईँको चाहिँ नि बाटोमा ड्रेन खन्नेदेखि लिएर हाम्रो श्रम संस्कृति पार्क संरक्षण गर्नेदेखि लिएर सबै काम अब एकैचोटि हामी गर्छौँ। र सम्पूर्ण धरानवासीलाई म चाहिँ नि अनुरोध पनि गर्न चाहन्छु, अल्छी नबन्नु होइन, अल्छी नबन्नु, सारा संसारलाई चकित पार्ने गरी काम गर्नुपर्छ अब नेपालीले त्यो चिजहरू। अब यो पार्टीको कुरा के को कुरा गरिराखेर हुँदैन है, यो कुरा गरिराखेर हुँदै हुँदैन। देश चाहिँ डुबिसक्यो, खत्तम भइसक्यो, केही छैन हाम्रो भन्ने खालको स्थिति भइसक्यो। धेरै राजनीति गर्नु हुँदैन, म त्यो भन्न चाहन्छु। र अब के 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 कुराहरू पनि आइरहन्छ होइन, घरि कता के अरे घरि कता के अरे, तपाईँको छैन नहुने नहुने कुरामा नलाग्नका लागि पनि मेरो आग्रह छ। यति भन्न चाहेँ। शुभ दिन होस्, काम गर्न जाउँ होला अब है। Thank you so much.
केन्द्रको तपाईँ चाहिँ नेताहरूले त्यो खालको एउटा नहुने आरोपहरू लागेको देखियो। किनभने हिजोसम्म तपाईँ चाहिँ हामी अहिले त पानी परेको छ, हिजोसम्म तपाईँ चाहिँ हामीले चाहिँ तपाईँले फायर लाइनको लागि चाहिँ तपाईँ चाहिँ हामी हिँडिराखेको मान्छे, त्यो फायर लाइनमा तपाईँ चाहिँ हामीले एउटा सालको रुख पनि हामी मान्छे हो नि त, हामी चिन्छौँ, एउटा सालको रुखको बिरुवा सानो बिरुवालाई पनि हामीले यसलाई जोगाउनु पर्छ है भनेर हामी हिँडिराख्ने मान्छे। आज तपाईँ चाहिँ आरोप लगाइराखेको तपाईँ चाहिँ पुरै के अरे तपाईँ चाहिँ फायर लाइन बनाउँदा चाहिँ दाउरा काटेर रुख काटेर चाहिँ तपाईँ चाहिँ पुरा विथिति भनेर चाहिँ तपाईँ त्यो खालको आरोप लगाइरहनु। तपाईँहरूले यो खालको अबदेखि चाहिँ यो खालको आरोप लाउनुहुन्छ भनेदेखि फेस टु फेस धराउनु भएदेखि हामी भनौँ नि भारतीय भुपु हिजोको दिनमा तपाईँ चाहिँ हामीले विदेशमा गएर तपाईँ चाहिँ हामीले चाहिँ विदेशी भूमिलाई चाहिँ सेक्युर गरेर आएको बाध्य बनाउने नि तैँहरू हो होइन। तिमीहरू नै खतम भएर चाहिँ हामी भारतमा चाहिँ तपाईँ चाहिँ हामी एउटा परिवार छोडेर चाहिँ तपाईँ चाहिँ हामी एउटा ज्यान बलिदान दिनु बाध्य बनाउने तपाईँहरू नै हो नि। तँहरू पनि भन्छु बेला बेलामा तपाईँहरूलाई भोगटेहरूलाई चाहिँ भोगटे भनेको होइन, त्यो चाहिँ राम्रो मिठो त हुन्छ त्यो, तर भोगटे जस्तो तपाईँ चाहिँ फेस भएको जो छ त्यो व्यक्तिलाई चाहिँ तपाईँले म भन्छ नि भोगटे नै भनेर भन्छ। तैँहरूले जस्तोले गर्दाखेरि हामी हिजोको दिनमा विदेशमा चाहिँ गुलाम बन्नु पुगेको थियौँ, तर आज तपाईँ चाहिँ राम्रो मान्छेलाई हामीले साथ दिँदै गर्दा अझै पनि हाम्रो मनोबल घटाउने त्यहाँदेखि नहुने नहुने आरोप लाउने त्यो ठाउँमा चाहिँ नि हामीले एउटा सुकेको पत्ता चाहिँ तपाईँ चाहिँ सोरेको छौँ होइन। त्यसमा तपाईँ चाहिँ कुकाठहरू अलिअलि सानो सानो बिरुवाहरू काहीँ कतै मऱ्यो होला, त्यो रुख चाहिँ बिल्कुलै काटेको छैन। एउटा मानवताको हैसियतले एउटा हामी धर्म नछाडिकन भन्न सक्छौँ। आइन्दा यो खालको तपाईँको चाहिँ तपाईँहरूले यो खालको आरोप लाउनुहुन्छ भनेदेखि अब जनता चुप लागेर बस्नेवाला छैन। र ईन्डियान भुपु हामी हर्क साम्पाङ रिभोल्युसन तपाईँ चाहिँ ईन्डियान भुपु पनि हामी चुप लागेर बस्ने चाहिँ छैनौँ होइन त हामी सबैजना। याद गर्नु, अब जनता सचेत छ, नहुने कुरो तपाईँ चाहिँ माथि मुकुलुङको तपाईँको चाहिँ गुराँसको ठुट्टा लाएर तपाईँ चाहिँ आरोप लाउने होइन। अहिले जनता के अरे अन्धा छ, जनता के अरे हामी के अरे एउटा हिजोको जस्तो तपाईँ चाहिँ आँखापट्टि बाँधेर बसेका छौँ, बसेको छैन नि। त्यो भएकोले गर्दा अब जसले पनि राम्रो कामको लागि देशैभरि तपाईँको चाहिँ राम्रो कामको लागि अवरुद्ध गर्नुहुन्छ नि, हामी छौँ अब चाहिँ पछाडिबाट उठ्ने चान्स पर्दाखेरि तपाईँहरूले जुन खालको एट्याक गर्नुहुन्छ नि, तर त्यसको डबल एट्याक चाहिँ हामीलाई आउँछ। फेरि तपाईँहरूले हामी जति हुनुको लागि चाहिँ जसले हामीलाई आरोप लाउनु भएको छ अथवा जसले तपाईँ चाहिँ राम्रो काम गर्ने मान्छेलाई आरोप लाउनु भएको छ, तपाईँहरूले 11 महिना ट्रेनिङ गर्दा गर्दा तपाईँहरूको बितिसक्छ। त्यो ट्रेनिङ चाहिँ हामीले पहिल्यै गरिसकेका छौँ र के गर्नुपर्ने भन्ने कुरो चाहिँ अब तपाईँ चाहिँ हामी हात बाँधेर बस्दैनौँ। आइन्दादेखि तपाईँ चाहिँ राम्रो कामको लागि कसैले पनि अवरोध नगर्नु होला। राम्रो काम गर्नुहुन्छ भनेदेखि हर्क साम्पाङ और रेभोल्युसन के अरे भारतीय भुपु हामी सबैले साथ दिन्छौँ। फेरि जसले पनि राम्रो काम यति भन्दै।
मेरो जो पनि हामीले फायर बनाउँदाखेरि चाहिँ रुख काट्यो भने आरोप लाउनु भएको छैन, त्यसलाई त्यस्तो आरोप दाउट छ भने इन्टायर विष्णु ट्याङ्कीदेखि लिएर कोकाको मुहानसम्म 42 किलोमिटर नथिङ, 60-70 किलोमिटर होला। त्यो भिर पखरा कुना काप्चामा कहाँनिर सुकेको रुख ढलेछ, कहाँ चाहिँ इन्टायर रुट हामीलाई थाहा छ होइन। तपाईँलाई त्यस्तो रिपोर्टिङ तपाईँलाई मिडियामा ल्याउनु छ भने हामीसँग कन्ट्याक्ट गरेर तपाईँलाई त्यो ठाउँमा लगेर तपाईँ हामी देखाउँछौँ होइन।
कतिवटा कहाँनिर झार छ, कहाँनिर रुख छ, कहाँनिर ढुङ्गा छ, एक एक बुट्टा बुट्टा हामीलाई थाहा छ होइन। फायर लेन बनाउँदाखेरि कहाँनिर रुख काट्यो भन्ने कुरा अफवाह फैलाएर कहाँ फडानी भएको रुखकोहरूको त्यो ठुटा देखाएर चाहिँ हाम्रो त्यो अभियान फायर लेनमा चाहिँ रुख काट्यो भनेर चाहिँ आरोप लगाउनु तपाईँको एकदम यो गलत छ। र तपाईँलाई यस्तो डाउट छ भने मैले भनिसकेँ, हामी पुरै अभियन्ताले 42 किलोमिटर के तपाईँ 60-70 किलोमिटर छ इन्टायर रुट, कुना काप्चा भिर भएर चाहिँ तपाईँलाई विष्णु ट्याङ्कीदेखि लिएर कोकाको दुइटै मुहानसम्म तपाईँलाई हिँडाएर लगेर तपाईँलाई देखाउँछौँ हामीले। र तपाईँले यस्तो फाल्तुमा तपाईँले यस्तो रिपोर्टिङ गरेर हामीलाई बदनाम गर्ने, धरानलाई बदनाम गर्ने काम नगर्नु होला। एकदम तपाईँले वार्निङ हो र तपाईँले एकदम यो सजेसन होइन, तपाईँलाई वार्निङ हो यो भन्न चाहन्छु म। Thank you.
Okay, ओ यो बस्नेतज्यू जो हुनुहुन्छ उहाँलाई मेरो पनि एउटा पोइन्ट दिनु पर्यो है। उहाँले चाहिँ किन यति साह्रो खेदो खनेको म छक्क परिरहेको छु। उहाँले पहिले पनि भन्नुभएको थियो, उहाँले सुन्नुहुन्छ भने याद गर्नुहोला, हर्क साम्पाङले पैसा बाँडी बाँडी श्रमदान गराएको भनेर त्यो प्रुफ भयो, सत्य भयो, देखिरहेछ नि, जनताले देखिरहेछ, उहाँले पनि बुझिरहेछ होला। तर वास्तविकताभन्दा टाढो भएर चाहिँ किन त्यसरी गर्ने? जनताले बुझिरहेको छ नि त, जनताले बुझिरहेको छ। त्यसरी यदि असत्यमा हिँड्ने हो भने त यसरी सपोर्ट हुँदैन थियो होला नि त, घट्थ्यो होला। 3 सालदेखिको झन् झन् उहाँको सपोर्ट बढ्दैछ, यसको मतलब त बुझ्नुपर्ने हो नि त। फेरि अर्को ब्ल्याम लगाइदिने त्यस्तो खालको झुटो ब्ल्याम। त्यसले गर्दाखेरि हामी सभ्य रूपमा पनि हामी भन्न सक्दछौँ होइन। हामी भुपु सैनिकहरूले हिन्दी डायलगमा भन्छ घाट घाटके पानी पिए, यहाँनिर नेपालीमा भन्छ होइन देश खाइ शेष भएको भन्दाखेरि घमण्डी भनेर नभन्नु होला। तर हामीलाई सबै कुरो थाहा छ। के अरे एक होरे त्यो टाङ्गा जस्तो मात्रै पनि होइन भुपु सैनिकहरू। महेश बस्नेतज्यूलाई म स्पेसली भन्न चाहन्छु, उहाँलाई यो कुरा चाहिँ ध्यान दिनु होला। तपाईँले ग्राउन्डमा आएर बुझ्नुहोस् हो कि होइन, पैसा दिएर के अरे जनतालाई श्रमदान लगाएको हो कि होइन, अनि त्यहाँ ग्राउन्डमा गएर हेर्नुहोस् काटेको छ कि छैन रुख, त्यो कुरालाई ध्यान दिनुहोस् भन्दै हामी चेतावनी सबैले दिइसक्नु भएको छ। दोबारा फेरि पनि यस्तो गर्नुभयो भने हामीले अझै सख्त रूपमा विरोध गर्नु नपरोस् भन्न चाहन्छौँ। धन्यवाद।